निषेधाज्ञा खुकुलो भएसँगै सरकारी कार्यालयहरूमा विभिन्न सेवाहरू सुचारू भएको छ। कार्यालयमा पुगेका धेरैजसो सेवाग्राहीहरू आफै सचेत नभएको यातायात कार्यालय पुगेका सेवाग्राहीहरू बताउँछन्। कुपन सिस्टममा पनि कोरोना भाइरस संक्रमितको केही प्रवाह नगरी भीडभाड गर्ने प्रविधिको अन्त्य सेवाग्राहीले नै गर्नुपर्छ र हरेक कार्यालयमा पनि स्वास्थ्य मापदण्डको व्यवस्था गर्नुपर्छ। अमरसिंह चोकका आनन्द रिजाल।
आफ्नो डकुमेन्ट अब बुझाइसकेपछि त पर बसे पनि हामीले पाइहाल्छौँ, तर सेवाग्राहीहरू चाहिँ झ्यालमै गएर सबैले चाहिँ एकदमै भिड गरेर उभिने यो प्रवृत्ति सबै कार्यालयहरूमा देखिन्छ र यहाँ पनि छ। कोभिडको जुन असुरक्षा हो त्यसका लागि त्यति ध्यान पुगेको जस्तो मलाई लागेन। पर्खेर 9:30 बजेपछि बल्ल यो कुपन दिने लिने प्रणालीले यो कोभिडको यो सङ्क्रमणलाई अरू बढाउँछ भन्ने मलाई लाग्छ। काउन्टरहरूमा जाँदा निकै असुरक्षा छ, मानिसहरूले दूरी कायम गरेका छैनन् र सबैले टाउको जुदाइरहने, यो नाक जोडिरहने अवस्था यहाँ देखिन्छ र त्यसका लागि पर्याप्त सावधानी यातायात व्यवस्था कार्यालयले अपनाउनु पर्छ भन्ने मलाई लाग्छ र त्यो मेरो सुझाव।
सेवाग्राही आफै सचेत हुनुपर्छ। छोरेपाटनकी शान्ति छेत्री।
कोहीले लगाएका छन्, कोहीले लगाएका छैनन्, ठिकै छ। त्यो त आफूले सचेत हुने हो यस्तो बेलामा है। अब कतिलाई हेरेर सचेत सबै होइन, सरकारले पनि त्यो आफै आफै हामी आफै आफै सचेत हुनुपर्छ।
भीडभाड देख्दा कोरोना भाइरस संक्रमितको संख्या बढ्न सक्छ। चौथेका सुकादेव पहाडी।
सबैलाई हतार छ होइन, भिडभाडै देखिन्छ, त्यति सहज चाहिँ छैन। अब रोग बढिरहेछ, यो तरिकाले रोग चाहिँ झन् बढ्दै जाँदा जस्तो लाग्छ, सन्चो जस्तो चाहिँ लाग्दैन।
कार्यालयले स्वास्थ्य सुरक्षाको मापदण्ड पालनाबारे सचेत गराउँदा गराउँदै सेवाग्राहीहरूको लापरवाहीले कोरोना भाइरस संक्रमितको संख्या बढ्न सक्ने आकलन गर्नुहुन्छ। यातायात व्यवस्थापन कार्यालय सवारी कास्की गण्डकी प्रदेश पोखराका प्रमुख दिल्लीराम रिजाल।
यो निषेधाज्ञाकै बिचमा अलिकति केही खुकुलो भएपछि यो असार 10 गतेदेखि केही सीमित सेवा सञ्चालन गऱ्यौँ। त्यसका लागि चाहिँ हामीले कोभिड महामारीलाई नै लक्षित गरेर यसलाई चाहिँ अलिकति यो सङ्क्रमणलाई फैलन नदिन चाहिँ हामीले चाहिँ अपनाउनु पर्ने उपायहरू सबै चाहिँ अवलम्बन गरेर यसलाई सुचारू गर्ने भनेर लाग्यो। र यसको लागि चाहिँ भिडभाड नगरिकन सुरुमा चाहिँ टोकन वितरण गर्ने, सुरुको दिनमा 200वटा मात्र टोकन वितरण गर्ने र भित्र चाहिँ उहाँहरूलाई एकदमै त्यो हामीले गोलो घेरा लगाएर डिस्टेन्स मेन्टेन गरेर लाइनमा चाहिँ बस्न लगाउने र अनि अनिवार्य रूपमा चाहिँ भित्र पस्दाखेरि अथवा बाहिर लाइनमा बस्दा पनि मास्क हुनुपर्ने र भित्र पस्दा सेनिटाइज गरेर भित्र पसाउने त्यो व्यवस्थाबाट सुरु गरिएको हो र त्यो कन्टिन्यू छ। र अब कार्यालयले गरेको चाहिँ व्यवस्था सुरक्षाका मापदण्डमा यिनै कुराहरू हुन् र सेवाग्राहीले पनि सुरु सुरुमा हामीले चाहिँ अपनाएका मापदण्डलाई स्वीकार गरेर त्यो अनुरूप चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्नुभएको थियो। पछाडि पछाडि चाहिँ बिस्तारै अब त्यो जति बेला पनि त्यो लाइनको चाहिँ एकदमै बिचबिचमा जहाँ चाहिँ गएर बस्न चाहिँ पनि त्यति नसकिने अनि सेवाग्राहीलाई भन्यो अनि जोडिएर बस्ने त्यस्तो खालको हरकत चाहिँ देखिएछ। बेला बेलामा हामीले सचेत गराइराखेका छौँ। हामी सतर्क हुनु जरुरी छ। चाहिँ हामीले अहिले चाहिँ कम भयो भन्दैमा यसलाई व्यवस्था गर्नु हुँदैन, किन भन्दा एकजनालाई चाहिँ सङ्क्रमण छ भने त्यसले चाहिँ यहाँभित्र चाहिँ सेवा प्रवाहमा आउने चाहिँ सयौँजनालाई चाहिँ त्यो सङ्क्रमण गराउन सक्ने सम्भाव्यता रहन्छ र एकदमै यो मास्क अनिवार्य लगाउने अनि दूरी चाहिँ कम अलिकति चाहिँ बढी गरेर त्यसरी बस्न सकियो भने एकले अर्कोलाई सार्ने सम्भावना कम हुन्छ।
यातायात व्यवस्थापन कार्यालय सवारी कास्की गण्डकी प्रदेश पोखराका सूचना अधिकारी श्री प्रसाद अधिकारीले निषेधाज्ञाले गर्दा 2 महिनासम्मको जरिवाना नलाग्ने बताउनुहुँदै सेवाग्राहीहरूलाई सचेतनाका साथ नआत्तिकन बिलबुक कोरिनका लागि आग्रह गर्नुहुन्छ।
एकदम यो कोरोना पोहोर परारको भन्दा पनि अझ अहिले चाहिँ एकदमै कडा खालको छ। त्यसले गर्दाखेरि उहाँहरू एकदमै आफै सचेत हुनु। अब अहिले चाहिँ जरिवाना पनि लिएको छैन सरकारले, 60 दिनभित्रमा कर तिरे हुन्छ। त्यसो भएर उहाँहरू चाहिँ नआत्तिकन ढुक्कले आफ्नो चाहिँ कर तिरेर आउनु, त मापदण्डमै बसेर गर्नुहोस्। हामी आएका मान्छेहरूलाई हामीले दिएका टोकन दिएका साथीहरूलाई हामीले बेलुका 5 बजी 6 बजीसम्म पनि हामी सेवा दिन्छौँ। त्यसो भएर त्यति आत्तिन जरुरी छैन। गर्दाखेरि हामीले यो इमर्जेन्सी परेको मान्छेहरूलाई काम नरोकियोस्। जस्तो कोही विदेश जाने मान्छे हुन्छ होइन, कोही चाहिँ अब टाढा टाढा जाने हुन्छ, त्यसको लागि नामसारी पनि थोरै भए पनि खोलिदिउँ भनेर हामीले चाहिँ अहिले मोटरसाइकलतिर कम्तीमा 20 जनाको नामसारी गर्ने भनेर छुट्टै टोकन पनि दिएका छौँ नवीकरणको बाहेक। अनि यतापट्टि चारपाङ्ग्रेतिर 10वटा मात्रै टोकन दिएका छौँ। इमर्जेन्सी परेको, विदेश जाने भिसा लागेको लाहुरे हुन्छ, त्यस्तोलाई हामीले त्यसरी प्रायोरिटी दिएर त्यसरी पनि टोकन दिएका छौँ।
स्वास्थ्य सुरक्षामा सबै सचेत भए कोरोना जोखिमबाट बच्न सकिन्छ।